मास्क काटिदिउँ न मास्क।
दर्शकबिनहरूले मलाई देखेकै होला, नअहिलेसम्म नदेखेका छैनन् होला।
देखेछन् देखेछन् ढुक्कै होइन।
देखेर पनि यो सुनौलो मुहार फेरि देखाइदिनै पर्यो। हेलो सुजन सर, कता हिँडेको आफू? हे त वनमा हिँडिदिने, गाह्रो भएको छैन?
एकदम।
बह।
कहाँ गाह्रो हुने नि?
आ ब्ल्याक ड्रेसमा अनि चुहाक देखेछ त। पायो भने त एउटा यतैबाट लिएर जाने होला नि त।
My pleasure.
बुवा सलाम सलाम हानौँ न। आफू फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
अनि लाइक कमेन्ट चाहिँ नदिने।
तपाईँहरूले यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। साथमा आफूलाई मन नपरेको कुराहरू हुनसक्छ, कमेन्टमा लेखिदिनु होला।
या, यहाँ आएर लुट्ने भनेकै मजा हो, अरू त के छ र होइन। ए राम ए राम, बाटो त राम्रो रहेछ नि। हामी यहाँ कस्तो कस्तो पाखा हुली हाने मान्छे अनि यता।
यो चाहिँ बेगनास तालको दृश्य हो। यता चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ।
ल उहाँलाई नमस्कार गर बाबु।
हामी मार्फत पनि।
हेलो, हाई एन्ड नमस्ते, welcome to my second vlog guys होइन। आज चाहिँ हामी रूपाकोटतिर जाँदैछौँ। रूपाकोटतिर चाहिँ अब रूपाकोट रिसोर्ट, रूपाकोट भ्यू टावर कता कता हुन्छ होइन, साथीहरू मिलेर जाँदैछौँ सबैजना। बाटोमा कतिको रमाइलो हुन्छ म तपाईँलाई देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला होइन, अनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Stay tune guys. Okay ल गाइज, हामी चाहिँ आज रूपाकोटको यात्रा तय गरिसकेका छौँ र हामी चाहिँ अहिले अम्बर सिंह आइसक्न लागिसकेका छौँ। उहाँ चाहिँ हाम्रो निपुण सर हुनुहुन्छ, आजको विशेष बर्थडे बोय स्पेसल। र हाम्रो टिम चाहिँ जाँदैछ। ल ल, हामी चाहिँ भर्खर तालचोक आएर चाहिँ रूपाकोटतिर जान लागेका छौँ। के छ प्रवीण सर, ठिक छ नि? ल हामी चाहिँ खाजा खाएर। हेलो।
माइली दिदी होइन।
ल अब बिस्तारै भन्दै गरौँला नि।
जनम मान्छ।
कतिको रमाइलो हुँदैछ यात्रा?
एकदम बवाल।
ल आजको चाहिँ विशेष उहाँ हुनुहुन्छ, के खाँदै हुनुहुन्छ बर्थडेमा नि?
खाना बस्न, पेट बनाउनु बोल्न।
आजको लुक छ उहाँको तलबाट है क्या तान्ने। ल जाऊँ।
गाइस, यहाँ चाहिँ हामी यहाँबाट चाहिँ रूपाताल गइदो रहेछ तल गएर चाहिँ, यता गएर चाहिँ हामी रूपाकोट रिसोर्ट, हामी चाहिँ रूपाकोट रिसोर्ट जाँदैछौँ। ल हाम्रो चाहिँ एक दुईजना साथीहरू आएर बसिसक्नु भएको छ यहाँ, कोही चाहिँ बल्ल आउँदै हुनुहुन्छ हो। के छ निकुन सर?
के भनौँ खोइ, गर्मी गर्मी भइरहेछ।
मास्क काटिदिउँ न, मास्क
दर्शकबिनहरूले मलाई देखेकै होला, नअहिलेसम्म नदेखेका छैनन् होला।
देखेको छ नि, देखेको चाहिँ नि।
देखेर पनि यो सुनौलो मुहार फेरि देखाइदिनै पर्यो।
अनि कस्तो भइरहेछ आज?
आज खोइ अरू दिनभन्दा छुट्टै मान लाग्न पर्ने हो, तर मलाई त्यस्तो लागेको छैन।
किन होला? हेलो हेलो परवीन, के छ? ओप्पा। ल जाऊ। यात्रा कस्तो हुँदैछ
यस्तो यात्रा त अहिलेसम्म भएकै थिएन मेरो।
है? के हो त नि यो झोलाको, के हो त नि?
ए एकदम इन्टरटेनमेन्ट। यो चाहिँ के भनौँ अब, खुराक।
कुरा कुरा
रक भनेपछि आज डेन्जर रमाइलो हुनुभयो।
मन कस्तो भइरह?
बियर छ त्यहाँ अलिअलि, यहाँ अलिअलि। साथीले चाहिँ दुई चारवटा बनकुखुरा हाल्नुभयो।
वन कुखुरा भनेपछि रोइला भइदिने आज।
यहाँ चाहिँ मिर्गा है।
रोइला एकदम। हेलो सुजन सर, कता हिँडेको आफू? हे यस्तो वनमा हिँडिदिने गाह्रो भएको छैन?
एकदम
बह
कहाँ गाह्रो हुने नि
आ ब्ल्याक ड्रेसमा अनि चुहाक देखेछ त। पायो भन्दा एउटा यतैबाट लिएर जाने होला नि त।
My pleasure.
बुवा त्यस्तो नि आउँछ है।
डेन्जर आउँछ नि
सुजन एक के को रुख हो?
यो।
ल चिन्नेले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है यो रुख। खट्टु सरे क्या बाटो, बाटो न।
यसको पेट खिच्न ठेको जस्तो पेट खिच् त। ठेको होइन ठेको है।
बादल सर कतिको इन्जोय भइरहेछ भाइको बर्थडेमा?
रमाइलो भइरहेछ होइन गाइज। आज यसो निकुन भाइको बर्थडेमा जे होस् नयाँ गाउँमा आउन पाइयो, खुसी लागिरहेछ होइन।
म चाहिँ ठेकै भनेर इन्ट्रोडक्सन दिनँ यार।
आफू फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
अनि लाइक कमेन्ट चाहिँ नदिने?
तपाईँहरूले यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला।
सब्सक्राइब।
साथमा आफूलाई मन नपरेको कुराहरू हुनसक्छ, कमेन्टमा लेखिदिनु होला।
या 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 बादल राम्रो लाग्यो कि कस्तो लाग्यो हजुरहरूलाई?
या बाबा
घरतिर देखेँ।
आउन चाहिँ धौ रहेछ है।
घामले पोलेको।
अब सिरिर हावा खाँदै जानु होला। माथि गएर हामीलाई नि। गाई चाहिँ ठाउँमा चाहिँ जुगा नि एकदम लाग्छ है,
ल बियर
जुगाले फेरि सत्यनाशै पार्ला।
ब्रेन उडेला।
सुजन पढेर सुनाउँदो।
हात्तीबैता घिरचोक भ्यू पोइन्ट जाने बाटो, वे टु हात्ती खोइ छ।
गाइज हामी एकदम सुनसान बाटो, यो बाटो चाहिँ रूपाकोटको हो कि कहाँ, यो रानीवन हो कि
रूपाकोटको भ्यू टावर जाने बाटो हो।
अलिकति धौनै छ गाइज।
हामी चाहिँ यो पोखराको सबैभन्दा उच्च स्थान भन्ने कि के नि गफ हान्ने
यो आउने रुटहरू चाहिँ अब बाटोमा हेरिराख्नु भयो होला। अब यो भ्लगलाई कन्टिन्यू गर्दैछौँ हामी। अहिले चाहिँ यो के रोड बाटो भन्ने कि यो मान्छे हिँड्ने बाटो भन्ने, एकदम जुगा प्रेमीहरूलाई चाहिँ यो ठाउँ एकदम उचित छ।
आँखालाई मजा लुटाउनु मन छ भने चाहिँ आउनु होइन।
साथमा अलिकति दृश्य, अलिकति अनुभव,
यही मन्दिर
अनि यस्तो चिसो चाहिँ अनिवार्य ल्याउनुपर्छ है गर्मीमा, यस्तो चिसो चाहिँ अनिवार्य ल्याउनुपर्छ है गर्मीमा।
मजा, अनि यस्तै यस्तै अब
यस्तो चाहिँ नल्याउनु होला नि है। अब झिकेर देखाइदियो
यहाँ आएर लुट्ने भनेकै मजा हो, अरू त के छ र होइन। ए राम ए राम, बाटो त राम्रो रहेछ नि, बाटो राम्रो हो नि यतिको यतिको त अनि पिच रोडमा झ्याक्ला बरु, यहाँ चाहिँ झ्याक्दैन।
भ्यू चाहिँ दामी देखिँदो रहेछ यहाँबाट। यो चाहिँ रूपाताल हो है गाइज। ल रूपातालको भ्यू टावरबाट देख्ने दृश्य।
पानी होला हेर्न पानी परिसकेको भए के हो, मान्छेहरू हेर्छन् हो कि क्यामेराहरू हेर्छन्?
क्यामेरा होला कि दाइ
है जस्तै
ए छैन यार।
पक्कै अल्जामले एकछिन।
ल गाइज, हामी चाहिँ यहाँ चाहिँ रूपाकोटको यो भ्यू टावरमा आएर चाहिँ रमाइलो गरेर अब चाहिँ फर्किँदैछौँ। जे होस् रमाइलो भयो होइन। तपाईँ पनि आउन सक्नुहुन्छ, एकदम दामी छ यहाँ त, एकदम दामीको भ्यू देखिन्छ। यहाँ चाहिँ यो बेगनास तालको भ्यू देखिन्छ होइन। अनि यहाँ त पोखरा भ्याली पुरै देखिन्छ क्या, एकदम दामी छ। यो चाहिँ भ्यू टावर हो होइन। यो चाहिँ एकदम टाढा छ, हामी चाहिँ वहाँबाट आएको, एकदम टाढा छ गाइज। Stay tune.
हामी चाहिँ अहिले यो भ्यू टावर घुमेर सबै फर्केको अवस्था, साथीहरू चाहिँ पुरै अगाडि गइसक्नु भयो, हामी चाहिँ चारजना चाहिँ यहीँ छौँ। अब चाहिँ हामी पनि फर्किने क्रममा छौँ।
अब चाहिँ
एक दुईजना हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अब जे होस् बसियो, रमाइलो गरियो साथीहरूको।
अब तल पनि रमाइलो गर्छौँ होइन त।
हो, अब रमाइलो अझै गर्न बाँकी नै छ। हजुरहरूलाई यो भिडियो कन्टिन्यू देखाइराख्ने छौँ। अझै पनि यो भिडियो सकेको छैन, लास्टसम्म हेरेर हामीलाई साथ दिनु होला।
Okay bye. हामी चाहिँ घुमेर आएर अब चाहिँ खाजा खान पसेको छौँ यहाँ चाहिँ होइन। ल चाहिँ सानो पसलमा खाजा खान छिरेको।
चाउमिन पनि
ल यहाँ चाहिँ के के बन्दैछ अङ्कल?
हजुर,
के के बन्दैछ?
यहाँ मोमो चाउमिन।
ल यो पसलको चाहिँ मुख्य आकर्षण भनेको चाहिँ उधारो बन्धक किन भनेर चाहिँ लेखिएको छ त्यहाँ होइन। अनि एक नम्बरमा चाहिँ के लेखिएको छ भने चाहिँ हिसाब राख्ने एकाउन्टेन्ट छैन।
र 2 नम्बरमा के छ भने उठाउन जाने मान्छे छैन। 3 नम्बरमा चाहिँ बिहान बेलुका चक्कर लगाउने साधन छैन। 4 नम्बरमा बारम्बार तपाईँलाई फोन गर्न मोबाइलमा पैसा छैन। र 5 नम्बरमा चाहिँ झगडा गरेर पैसा उठाउने हामी गुन्डा होइन। र 6 नम्बरमा सामान दिएर बिर्सने हामी कुबेरको नाति होइन। र 7 नम्बरमा चाहिँ ग्राहक राजा हो, राजाको कहिल्यै उधारो चल्दैन।
Provided by
proprietor Kaji and Anjure.
मोरियाको
ल उहाँलाई नमस्कार गर बाबु।
हामी मार्फत पनि
भाइ आफ्नो जिग्री भेट्यो नि त उहाँनिर। ए भाइ नमस्कार।
ल गाइज, हामी चाहिँ अहिले रूपाकोटबाट चाहिँ हामी घरतिर फर्किँदैछौँ। फाइनली आजको दिन चाहिँ रमाइलो भयो होइन। जोस आजको निकुटको पनि बर्थडे पनि मनाइयो, रमाइलो पनि भयो, घुमफिर पनि भयो, भ्लग पनि बनाइयो होइन, रमाइलो भयो। जोस ठाउँ चाहिँ राम्रो रहेछ, भ्यू टावरबाट सबै कुरा देखिने। तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्न होइन। अब चाहिँ हामी घर जान्छौँ, रात पनि लागिसक्यो, सबै साथीहरू गइसक्यो अगाडि, हामी चाहिँ पछि छौँ। ल हुन्छ, हामी चाहिँ अर्को भ्लगमा भेटौँला होइन। भ्लगलाई माया गरिदिनु होला। यदि अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला है त guys. Take care, see you soon in next vlog.